गोली हान्ने भनेको रवि किरण हमाल भोलि आन्दोलनमा कुनै बन्दुक बोकेर जाँदै छैन, लट्ठी बोकेर जाँदै छैन, कुनै हात हतियार बोकेर जाँदै छैन, म निशस्त्र जाँदैछु। र म मात्र होइन, सबै आन्दोलनकारी निशस्त्र जाँदै हुनुहुन्छ। भोलि मान्छे मर्यो, गोली प्रहार भयो, अङ्गभङ्ग भयो भने कसको तर्फबाट हुन्छ? राज्यको तर्फबाट हुन्छ। र त्यो केपी ओली, गृहमन्त्री र आइजिपीले त्यो रगत उहाँहरूले खेल्ने चेष्टा गर्नुभयो। त्यो रगतको खोलो बगाएर अन्तिम समयसम्म लुटतन्त्रलाई रक्षा गर्न सकिन्छ र यो गलत राजनीतिक व्यवस्थालाई रक्षा गर्न सकिन्छ भनेर उहाँ दमन गर्नुभयो भने उहाँहरू एक दिन सधैँभरि त सत्तामा रहनुहुन्न, उहाँहरूलाई निर्ममतापूर्वक कारवाही हुन्छ, जनताले गर्छन्।
जनताले कारवाही गर्छन्,
उहाँहरूलाई निर्ममतापूर्वक कारवाही गर्नुपर्छ। उहाँहरूले आज आदेश दिएर अस्ति दुईजना चैत्र 15 गतेको घटनामा दुईजना मान्छे उहाँहरूले चाहिँ मृत्युवरण गर्न बाध्य बनाउनु भयो। त्यो आन्दोलनमै सहभागी नभएको रेबिका खत्री लगायत उनका दाजुलाई गोली प्रहार गरियो नि त। आज अनागमा जहाँ पनि गोली प्रहार गरिदिने, अनि त्यो गोली प्रहार गर्नेहरू प्रहरीहरू होस् जेसुकै होस् सबैलाई कारवाही हुन्छ।
कारवाही गर्नुहुन्छ तपाईँहरूले।
हामी उहाँहरूलाई कारवाही होइन कि कठोर निर्मम कारवाही गरेर देखाउँछौँ। जनतालाई गोली हान्नेहरूलाई, मार्नेहरूलाई नो स्पेस एट अल।
तर ती दुईजनाहरूको लागि जसले गोली हान्यो अहिलेसम्म कारवाही भयो त?
त्यो पिपुलको स्ट्रेन्थले अब जनता सडकमा उर्लिनु पर्यो। उहाँहरू दुईजना मान्छेको न्यायको लागि पनि हामी लडिरहेका छौँ। अपार जनताको सहभागिता भइसकेपछि यो देशका चाहिँ आजसम्म यो देशलाई लुट्नेहरू, यो देशको चाहिँ सार्वजनिक सम्पत्तिलाई तहसनहस बनाउनेहरू र सार्वजनिक संस्थाहरूलाई दुरुपयोग गर्नेहरू, प्रहरीलाई, कर्मचारीलाई, सबैलाई दुरुपयोग गर्ने कोही बाँकी रहँदैन।
के लाग्छ तपाईँहरूलाई यो आन्दोलन अब कति दिनसम्म चल्ला जस्तो लाग्छ तपाईँलाई? तपाईँहरूको एजेन्डा, तपाईँहरूको माग पुरा गर्नको लागि यो आन्दोलनले कतिसम्म चाहिँ यहाँ थेग्नुपर्ने हुन्छ?
यो देश एउटा निकै चाहिँ सङ्गीन घडीमा उभिएको छ। यो देशको राजनीतिक जीवनै एउटा त्यस्तो कठोर मोडमा छ। हाम्रा दुईटा छिमेकीहरू चीन र भारत अब एक दशकभित्र विश्वको पहिलो र तेस्रो अर्थतन्त्र बन्दैछन्, होइन? विश्वको शक्ति एसियामा सिफ्ट हुँदैछ। यति बेला हाम्रा छिमेकीहरू एउटा उन्नतिको शिखरमा पुग्दै गर्दाखेरि यो विश्वको एउटा गरिब, एउटा दरिद्र र भ्रष्ट मुलुकको रूपमा रहिरहने कि नेपालको त्यो एउटा स्वाभिमान फेरि पुनर्ताजीकरण गर्न सकिन्छ, फेरि हामी त्यसलाई रिभाइभ गर्न सक्छौँ, नेपाल एउटा उन्नत राष्ट्र बन्न सक्छ, नेपालीहरू उन्नत राष्ट्रको एउटा स्वाभिमानी नागरिकको रूपमा विश्वका नागरिकसँग चाहिँ आँखामा आँखा जुधाएर हेर्न सक्छन्। त्यो अवस्था सिर्जना गर्ने अब हामीसँग धेरै समय छैन। त्यही भएर हामी चाहन्छौँ एकदम छिटो तीव्र गतिमा यो आन्दोलनले एउटा सार्थकता पाउँछ, नयाँ राजनीतिक व्यवस्था खडा गर्छौँ र त्यस पश्चात समग्र हाम्रो ध्यान आर्थिक वृद्धि र विकासमा लगाएर एक दशकभित्र यो राष्ट्रलाई चाहिँ एउटा मध्यम स्तरको नेपाल निर्माण गर्ने र अर्को दशकमा यो राष्ट्र एउटा चाहिँ विश्वको उन्नत राष्ट्रको रूपमा उभ्याइ छाड्नुपर्छ भन्ने हाम्रो सङ्कल्प छ। हामी त्यसको लागि नेतृत्व दिन अग्रसर भएर लागिरहेछौँ। 15 गते 16 गते धेरै समयसम्म यो हामी आन्दोलन गरिराख्ने, यो देशलाई अस्तव्यस्त बनाइराख्ने पक्षमा छैनौँ। त्यो जनता पनि छैनन्। हामी सम्भवतः 15 गते नै उहाँहरूले सरेन्डर गर्नुहुनेछ। नेपाली जनताको शक्तिको सामु उहाँहरू सबैजना सुरक्षा संयन्त्र र अहिले शासन सत्ता बसेका मान्छेहरू सरेन्डर गरेर एउटा नयाँ दिशामा नवीन समझदारीमा हामी जान्छौँ भन्ने हामीले आत्मविश्वास लिएका छौँ र हामी त्यही भावनाका साथ यसमा सहभागी हुँदैछौँ।
तपाईँको अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने जस्तै अब हेलिकप्टर तयारीमा छ,
हेलिकप्टरमा मेरो अध्यक्षले भाग्ने भन्नुभएको, कोही पनि भाग्न पाउँदैन,
अब दुईटा हेलिकप्टर तयारी गर्नुपर्छ अरे, एउटा ज्ञानेन्द्र शाहलाई लिएर आउने, एउटा नेताहरूलाई भगाउने।
होइन, कोही पनि होइन। ज्ञानेन्द्र शाहको उहाँको मात्र कुरा छैन कि, एउटा मैले अघि नै भनेको छु, यो आन्दोलनको कम्पोनेन्टको एउटा स्मल कम्पोनेन्ट हो यो चाहिँ मोनार्कीको रिइस्टाब्लिस गर्ने कुरा, यो समग्र एउटा नयाँ संविधान बनाउने कुरा, नयाँ राजनीतिक व्यवस्था खडा गर्ने कुरा योभन्दा अझै ठुलो महत्त्वपूर्ण छ। हेलिकप्टरको कुरा कोही पनि भाग्न पाउँदैन।
के हुन्छ त भाग्न नभएपछि?
तर उहाँहरूलाई छानबिन हुन्छ र उहाँहरूले लुटेको धन कहाँ गाडेर राख्नु भएको छ, नेपालमा छ बाहिर, त्यसलाई पनि हामी ल्याउँछौँ र उहाँहरूले गरेको करतुत यो लुटतन्त्रलाई निर्ममतापूर्वक उहाँहरूलाई कारवाही गरेर देखाउँछौँ।
कारवाही गर्नुहुन्छ उहाँहरूलाई? अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म सबै देशवासीलाई भन्न चाहन्छु, कठिन घडीमा हामी छौँ। यति बेला तपाईँ एउटा चाहिँ प्रसिद्ध भनाइ छ, अहम वक्तमा तपाईँ चाहिँ चुप लाएर बस्नुभयो भने तपाईँको चाहिँ बास नर्कमा पनि हुँदैन भन्ने एउटा चाहिँ भनाइ छ। म यही यहाँ दोहोऱ्याउन चाहन्छु, तपाईँ चाहिँ एकदम क्रिटिकल टाइममा न्युट्रल बस्ने होइन, तपाईँहरू सत्यको पक्षमा, आन्दोलनको पक्षमा, जनआन्दोलनको पक्षमा, यो राजनीतिक नयाँ व्यवस्था खडा गर्ने पक्षमा तपाईँहरू उभिनुपर्छ र यो हाम्रो राष्ट्रिय धर्म हो। प्रत्येक नेपालीले एउटा हृदयको कुरालाई सुनेर भोलिबाट हुने अनिश्चितकालीन जनआन्दोलनमा सरिक हुन म आह्वान गर्छु। राख्नुपर्छ, राज्य संयन्त्रलाई दुरुपयोग गरिराख्नुपर्छ भन्नेमा उहाँहरूको मौन स्वीकृति छ नि त। उहाँहरू अब त्यो रहनु भएन, उहाँहरूले आफ्नो साखलाई यति बेला जोगाउन सक्नु भएन। र तपाईँले संसदको कुरा गर्नु त संसदको लेजिटिमेसी सकियो। सरकार कहाँबाट बन्या हो? संसदबाट बन्या हो। संसदले निर्वाचित गरेको सरकार आज संसदले आफैले बनाएको सरकारलाई ब्याक गरौँ भन्दाखेरि त्यहाँ सफल भइरहेको छैन भने त संसदको यो राजनीतिक व्यवस्थाको लेजिटिमेसीमाथि त अब लगभग सकियो। हेर्नुहोस्,
अब अलिकति प्रश्न फेरि त्यही आन्दोलनतर्फै जान चाहन्छु। जस्तै अहिले पछिल्लो समय के पनि भइराखेको छ भने अब यो सरकारले कोही मान्छे यो हताहत भयो अथवा कोही मान्छेको मृत्यु भयो भने शहीद घोषणा गर्दैन। त्यसकारण अब त्यहाँ चोटपटक लाग्न सक्छ, औषधि उपचार कसले गर्ने, त्यसको जिम्मा कसले लिने, यदि मान्छे मऱ्यो भने शहीद घोषणा कसले गर्ने भन्ने यावत प्रश्नहरू छरिएका छन्। यसपछि के भन्नुहुन्छ?
अब तपाईँले भनेको मान्छे नै मर्ने अथवा यो चोटपटक लाग्ने अङ्गभङ्ग कुरा म कल्पना गर्न सक्दिनँ, तर यो आन्दोलनको, यो सङ्घर्षको सम्पूर्ण जिम्मेवारी हामी लिन्छौँ। यसलाई हामीले चाहिँ शान्तिपूर्वक अगाडि बढाउँदैछौँ र यो आन्दोलनमा सरिक हुने सबै आन्दोलनकारीको जिम्मा चाहिँ हामी लिन्छौँ। र तपाईँले अघि भनेको